भन्नुभयो। 13 वर्षसम्म शैतानको आत्माले उसलाई पेलेर राखेको हेर्नुभयो। तर त्यो दिनदेखि मैले जब प्रार्थना गर्थेँ त्यो घरको लागि, त्यो दिदीको लागि प्रार्थना गर्थेँ, त्यो दिदीले छुटकारा पाए। अहिले एउटा चर्चमा प्रभुको सेवा गर्दैछ त्यो दिदीले। हालेलुया। अब हामी विश्वासीहरूको चाहिँ नि थिङ्किङ, सोच परिवर्तन हुनुपर्छ, चेन्ज हुनुपर्छ। यो एउटा झुसुले र साँपले भने, साँपले झुसुलेलाई गाली गर्छ, यति धेरै गाली गर्छ, गाली गरेको गरेको, ए झुसुले, भर्खर लुगा फेरेर आएको म, काँचुली फेरेर आएको, मलाई नघोच भन्छ। झुसुले चुप लागेर बस्छ, चुप लागेर बस्छ। एक दिन होइन, दुई दिन होइन, कराएको छ। तर झुसुलेको समय आउँदो रहेछ, एउटा कोयाभित्र पस्छ। ठ्याक्कै एक दिन समय आउँदो रहेछ, पट्टै फुटेर चाहिँ पुतली भएर उडेर, पुतली भएर उडेर जान्छ। अनि त्यो पुतलीको पालो आउँदो रहेछ साँपलाई कराउने, ए साँप, जिन्दगीभर त लुगाइमा त थिए, बसुन्जेलसम्म मरुन्जेलसम्म लुगाइमा त थिए, तर आज त मैले लुगा फेर्ने छुइनँ, लुगाको बदलीमा त मैले आफ्नो जीवनै मैले फेरिदिएको छु, मैले जीवनै फेरिदिएँ। प्रिय हो, यो सेवकाईको चाहिँ लुगा फेर्ने सेवकाई होइन, हाम्रो जीवनै परिवर्तन हुने सेवकाई हो। हालेलुया। तपाईँ प्रभुले हामीलाई नयाँ बनाउनु हुँदैछ। मलेसियामा तपाईँले हामीलाई ल्याउनु भयो, ल्याउनुको कारण यति नै हो, अब अरूले पनि जीवन पाउनु।
यसै आज मैले श्रापको विषयमा भन्ने कुरा गर्ने विषयमा बताएँ। यदि तपाईँ कतिजना यति बेला मलाई व्यक्तिगत रूपमा प्रार्थना गर्नु जरुरी छ, व्यक्तिगत रूपमा मलाई डेलिभरेन्स हुनुपर्छ, हजुर म प्रभुको दासलाई मलाई प्रार्थना गर्नु राखेको छ। परमेश्वरको शक्तिशाली उपस्थितिले, परमेश्वरको शक्तिशाली उपस्थितिले तपाईँको जीवनमा आइरहेको परमेश्वरले
Yes, hallelujah. Rima mama
व्यवस्था अनुसार यसलाई ढुङ्गाले हानेर मार्नुहोस्। अनि प्रभुले भन्नुभयो, जसले जीवनमा कहिले पनि पाप गरेको छैन, सबैभन्दा पहिला त्यसले ढुङ्गा हानोस् भनेर प्रभुले भन्नुभयो। हानेन सोध्दै गर्दाखेरि कसैले पनि हानेन। उहाँले व्यभिचारको विषयमा केही पनि भन्नु भएन। कतिपल्ट हामीले उहाँलाई दुखी तुल्यायौँ, तर पनि उहाँले हामीलाई कहिले पनि छोड्नु भएन, आनन्द गर्नुभयो। तर यहाँ प्रभु स्वतन्त्र, free, be free right now, free. पार्दै हुनुहुन्छ, स्वतन्त्र पार्दै हुनुहुन्छ, स्वतन्त्र पार्दै हुनुहुन्छ।